Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी बैंक लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। कृषि विकास बैंक लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास बैंक, सबल बैंक सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
नमस्कार दर्शकवृन्द, डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 2 मा यहाँहरूलाई स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामीले डिजिटल ब्याङ्किङ अवेरनेसको बारेमा यति बेला विद्यालयका कक्षा कोठाहरू अथवा विश्वविद्यालय कलेजका कक्षा कोठाहरूमा नि साक्षरताको कार्यक्रम सञ्चालन गरिरहेका छौँ भने स्टुडियोबाट पनि डिजिटल ब्याङ्किङका क्षेत्रका विज्ञ, जानकार र सम्बन्धित व्यक्तिहरूलाई नेपाल राष्ट्र ब्याङ्क, विभिन्न ब्याङ्क वित्तीय क्षेत्रका प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। नेपाल राष्ट्र ब्याङ्कसँगको सहकार्यमा डिजिटल ब्याङ्किङ अवेरनेस जुन कार्यक्रमहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ। आज हामी समग्रमा डिजिटल ब्याङ्किङ कारोबार पछिल्लो समयमा आम नागरिकमा बढ्दो रूपमा यो अभ्यास बढिरहेको छ। आज युवा विद्यार्थी, युवा जमात र हरेक तहका ग्रामीण तहका आम कृषक अथवा विभिन्न पेसा व्यवसाय गर्ने साना मझौला ठुला हरेक व्यक्तिहरूमा डिजिटल ब्याङ्किङको कारोबारप्रतिको आकर्षण प्रयोगहरू बढिरहेको छ। समग्रमा नेपालमा डिजिटल ब्याङ्किङको कारोबार कसरी अगाडि बढिरहेको छ, यसका चुनौती र समस्या कठिनाइहरू के के हुन सक्छन्, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क वित्तीय क्षेत्रले के कस्ता कामहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। यसै क्रममा आज हामीसँग स्टुडियोमा कुमारी ब्याङ्कका चिफ डिजिटल ब्याङ्किङ अफिसर्स अनिष ताम्राकार हुनुहुन्छ। उहाँ कुमारी ब्याङ्कका डिजिटल ब्याङ्कका प्रमुख पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते।
तपाईँको लामो ब्याङ्किङ जीवनको अनुभवमा यतिखेर डिजिटल ब्याङ्किङको यहाँले मुख्य जिम्मेवारीमा पनि हुनुहुन्छ कुमारी ब्याङ्कमा र नेपालको विभिन्न ब्याङ्क वित्तीय क्षेत्रमा काम गरिसक्नुभएको अनुभव छ। यसअघि पनि विभिन्न ब्याङ्कमा काम गर्नुभएको छ। नेपाल इलेक्ट्रोनिक्स पेमेन्ट सिस्टममा संस्थापक CEO नै भएर काम गर्नुभयो। यस आधारमा पनि पक्कै पनि तपाईँसँग डिजिटल ब्याङ्किङको अनुभव धेरै लामो छ। पछिल्लो समयमा नेपालमा डिजिटल ब्याङ्किङको प्रयोग तीव्र गतिमा अघि बढिरहेको अवस्था छ। ब्याङ्कहरूले डिजिटल कारोबारलाई कसरी प्रोत्साहन गरिरहेका छन्, अगाडि बढाउनुको कारण के हो यति बेला?
यसो छ, अब के भयो भन्दाखेरि जुन टेक्नोलोजीको एडभान्समेन्टसँगै मान्छेको हात हातमा मोबाइल आएसँगै यो सम्भव भएको हो। यदि मोबाइल नहुने भए त यो डिजिटल कारोबार यो लेभलमा आउँदा पनि आउँदैन थियो, होइन? र यसमा के पनि भयो भन्दाखेरि बिचमा आएर जुन चाहिँ कोभिडले जब मान्छे र मान्छे बिचको सम्पर्कलाई त्यसले अलिकति अप्ठ्यारो बनायो, त्यो बेला पनि त्यसले पनि के गर्यो भन्दाखेरि यो डिजिटल कारोबारलाई प्रोत्साहन गर्यो। अब के भयो भन्दाखेरि चाहिँ अहिलेको जमात पनि के छ, हामी कहाँ नेपालमा युवा वर्ग बढी नै हो नि, होइन? हाम्रो पपुलेसन साइजमा पनि we are the युथको population high छ। अनि अब ट्रान्ज्याक्सन्सहरू युथलाई के चाहियो भन्दाखेरि युथलाई फास्ट सर्भिस पनि चाहियो, उसलाई कन्भिनियन्स पनि चाहियो, सेक्युरिटी पनि चाहियो। डिजिटलले के गर्यो, अब मोबाइल ब्याङ्किङ हामीले डिजिटलले के गर्यो भन्दाखेरि चाहिँ त्यो सबै कुराहरू हामीले युथहरूलाई दिन सक्यौँ। त्यसले गर्दाखेरि पनि के भयो, एड्याप्टेसन रेट के भयो, बढ्यो नि त। अब कुनै चिज हामीले पहिला हेर्ने हो भने स्लो पेसमा गएको सबै कुराहरू स्लो पेसमा गए तापनि यो पर्टिकुलर हेर्ने हो भने डिजिटल पेमेन्टको जुन फास्ट ग्रोथ छ, एउटा त ब्याङ्क पुस लेट भयो, एउटा पिएसपी लेट, पिएसओ पुस भयो भनेको मतलब ब्याङ्क एक्लैले गरेर भएको पनि होइन। यो फास्ट ग्रोथ भनेको हामीसँग हुने फिनटेक पार्टनर्सहरू जस्तै फोन पे भयो, एनसिएचएलले पनि फिनटेक पार्टनर भयो, पिएसपी जुन चाहिँ वालेट सर्भिस प्रोभाइडरहरू भयो तिनीहरूले पनि भयो, अनि एउटा त एडप्टेसन टु टेक्नोलोजी, युथ जमातले पनि त्यसलाई के गर्थ्यो, सजिलोसँग लिएकोले गर्दाखेरि यो चाहिँ एकदमै तीव्र रूपले बढेको कारण त्यो पनि हो, होइन।
कुमारी ब्याङ्कले पनि यसलाई निकै अगाडि बढाएको देखिन्छ होइन।
हजुर,
कुमारी ब्याङ्कको डिजिटल पेमेन्टका सिस्टमहरू, डिजिटल कारोबारहरू अथवा सेवाहरू आम नागरिकमा कुन कुन छन्, कसरी अगाडि बढिरहेको छ?
अब अहिले चाहिँ के बुझिन्छ भन्दाखेरि डिजिटल पेमेन्ट भन्नाले खालि मोबाइल सर्भिसेस मात्र बुझ्ने गरेको छ। डिजिटल पेमेन्ट हामीसँग धेरै अगाडि नै थियो। कार्ड आजको दिनमा आएको होइन, कार्डको त हिस्ट्री धेरै पुरानो छ, होइन। ब्याङ्कहरूले, हिमालयन ब्याङ्क, नोबेल ब्याङ्कहरूले सुरु गरेको कार्ड अहिले वर्ष, त्यसपछि एसिटी भन्ने एउटा प्रोप्राइटरी नेटवर्कवाला कार्ड पनि आएको थियो। So that is also kind of a digital payment, होइन। हामी फिजिकली एउटा कार्ड स्वाइप गरेर तपाईँको कता भएको ब्याङ्कको अकाउन्टबाट पैसा झिक्ने गराएको थियो नि त। सो डिजिटल सर्भिस त्यहाँदेखि नै थियो। तर के भयो भन्दाखेरि मोबाइलको पेनिट्रेसन सँगसँगै मोबाइलबाट हुने कारोबार, मोबाइलबाट हुने डिजिटल कारोबार चाहिँ भत्तै बढेर गयो। किन भन्दाखेरि कार्डको जमात कम थियो, ब्याङ्कले कम फिजिकली दिनु पर्थ्यो भने मोबाइल ब्याङ्किङ, आज मोबाइल ब्याङ्किङ कसको हातमा छैन र? हरेकको हातमा मोबाइल ब्याङ्किङ छ, होइन। त्यसले गर्दाखेरि ब्याङ्कले पनि हो।
आम नागरिकको जीवन पद्धति भइसकेको छ।
अब त म हजुर हजुर
तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, कोभिडको महामारीपछि झन् यसको प्रयोगमा व्यापकता आयो भनेर होइन।
व्यापकता आयो, हो हो।
यो अहिले त अनिवार्य जस्तै हुन लाग्यो। अब
अब त तपाईँ सोच्नु न, अब हामी आजको दिनमा हेर्ने हो भने नेपालमा, बाहिरको नभन्नु, तपाईँ पूर्व मेचीदेखि पहिला महाकालीसम्म जाँदाखेरि अहिले कहीँ पनि तपाईँले क्यासै दिनुपर्छ भन्ने छैन। धेरै जसो ठाउँमा के भइसक्यो, डिजिटल पेमेन्ट एसेट भइसक्यो। भनेको त ब्याङ्कले पनि त्यति नै पुस गरिरहेछ। के भन्दाखेरि क्युआर पेमेन्ट, आज क्युआर एकदमै चलाएको छ। के भन्दाखेरि तपाईँले जुन चिया खानु, चिया खाँदाखेरि पनि क्युआर टक्क गरेर तिर्यो हिँड्यो, होइन, केही झन्झट गर्नुपर्ने छैन। कन्भिनियन्स यति सजिलो बनाइदियो, सोले गर्दा एडप्टेसन रेट एकदमै आयो। अब पहिला पहिला के हुन्थ्यो, तपाईँले कार्ड भयो एटिएममा गएर पैसा झिक्नु पर्थ्यो नि त। आजको दिनमा त पैसै चाहिन्छ, फिजिकल पैसा चाहिन्छ भन्ने नै छैन। त्यसले गर्दाखेरि त्यो पुस त्यो
भनेको नगद बिना पनि मान्छेको जीवन चल्ने भयो, जीवन पद्धति चलिरहेको छ होइन।
चलिरहेछ भनौँ न, अब चलिरहेछ। आजको दिनमा त नगद भएर कारोबार गर्न गाह्रो भयो, बरु नगदलेस, आज क्यासलेस भन्छौँ हामी, होइन। हामी क्यासलेस सोसाइटीतिर उन्मुख भइरहेछौँ, त्यतातिर गइरहेछौँ। आजको दिनमा मलाई नै सोध्नु पऱ्यो, म एउटा ब्याङ्कर हो, त्यसै पनि त नन ब्याङ्करलाई पनि सोध्नुभयो भने उसले क्यास कहिले चलायो भन्दाखेरि सोच्नुपर्ने दिन आइसक्यो क्या, मैले क्यास कहिले निकालेँ। अब मलाई सोध्नु पऱ्यो भने मैले एटिएमबाट क्यास कहिले निकालेँ भन्दाखेरि सोच्नुपर्ने हुन्छ। आजको दिनमा क्यासै चाहिन्छ, फिजिकल क्यासै चाहिन्छ भन्ने दिनै गइसक्यो क्या।
जस्तो एउटा इन्ट्रेस्टिङ पार्ट हो, तपाईँ आफै पनि ब्याङ्कर्स हुनुभयो, तपाईँहरू कसरी कारोबार गर्नुहुन्छ?
हजुर, म त अब कार्डबाट, स्पेसली क्रेडिट कार्डबाट गर्छु अनि मोबाइलबाट गर्छु। यो दुइटा हो मेरो लागि। यो दुइटा भएन भने त मेरो दैनिक कारोबारै मैले दैनिक पर्चेजै गर्न सक्दिनँ। क्यास त म खासै बोक्दै बोक्दिनँ, कहिलेकाहीँ इमर्जेन्सीको लागि म क्यास लिन्छु, होइन, नत्र भने त क्यास खासै बोक्दिनँ। म वालेट पनि बोक्दिनँ, म यही मोबाइल बोक्छु, वालेट पनि छैन मसँग, भनेको पर्स पनि छैन मसँग।
अर्को एउटा विषय, अब एउटा कुरा भनिदिनुहोस्, यो हामीले वित्तीय साक्षरताको कुरा पनि गरिरहेका छौँ।
हुन्छ,
डिजिटल ब्याङ्किङ मार्फत कारोबार हुँदा प्रयोगकर्तालाई के कति फाइदा हुन्छ, ब्याङ्कलाई कसरी फाइदा भइरहेको छ, अथवा समग्र मुलुकलाई कसरी फाइदा हुन्छ?
यसको धेरै पाटोहरू छ।
एउटा नागरिकको तहमा उपभोक्तालाई होइन, एउटा ब्याङ्क आफैलाई र समग्रमा देशलाई
यसो छ, अब सबभन्दा पहिला त कन्भिनियन्सको कुरा गरौँ, किनभने यसले के गर्छ, तपाईँलाई कन्भिनियन्ट, सजिलोसँग तपाईँले कुनै पनि पर्चेस गर्न पाउनु भयो नि, होइन। अब एकदम सहज, एकदम कन्भिनियन्स के भयो भने भोलि गएर तपाईँले क्यास बोकिरहनु भएको छ, as a example, as a customer तपाईँ सामान किन्दै हुनुहुन्छ, तरकारी किन्दै हुनुहुन्छ अथवा लुगाफाटा किन्दै हुनुहुन्छ, what you have is तपाईँसँग लिमिटेड क्यास छ नि त।
कारोबारमा सहजता रह्यो,
मैले बोक्ने क्यास त बढ्दैन नि कहिले पनि। मैले त मेरो ब्याङ्क अकाउन्टमा पैसा होला, तर मेरो खल्तीमा कति होला र, 5,000, 2,000, 8,000, 10,000 होला, त्योभन्दा बढी त हुँदैन मसँग। अब मैले किन्ने क्रममा मेरो क्यास के हुन्छ, कहिलेकाहीँ त मन परेको चिज पनि किन्न पाउँदैन। किन भन्दाखेरि मसँग मेरो पर्समा अथवा मेरो खल्तीमा त्यति नै अमाउन्ट छ, त्यो फिजिकल त्यति नै, त्योभन्दा त्यो मैले केही त्योभन्दा बढीको लागि मैले कहीँ गएर फेरि विथड्र गरेर फेरि आउनु पऱ्यो। तर डिजिटलले के गर्यो, कार्डले के गर्यो भन्दाखेरि तपाईँको ब्याङ्कमा भएको जति पनि पैसा त्यो युज गर्न पाउनुभयो भनेपछि किन्दाखेरि तपाईँले कुनै एक्स्ट्रा तिर्नु पऱ्यो भने पनि तपाईँले सजिलोसँग पे गर्नु पायो। त्यसको असर कहाँ भयो, मर्चेन्टमा सोच्नु, पसल बिक्री गर्दैछ, मैले किन्ने हो भने 10,000 मसँग छ भने मसँग 10,000 मात्रै किन्न सक्थेँ। मलाई 12,000को सामान किन्नु मन लागेको थियो भने मैले पाउँदैन थिएँ, म फेरि त्यो पसल छोडेर गएर अथवा अरू चिज किन्न पाउँथेँ, कम्प्रोमाइज गरेर म 10,000को सामान किन्थेँ। अब व्यापारीलाई पनि के भयो भन्दाखेरि उसले के गर्नु पायो, उसले किन्ने भन्दा बढी उसले सेल गर्न पायो कि पाएन त? किन भन्दाखेरि अब उसँग खल्तीमा फिजिकल पैसा होस् कि नहोस्, उसको ब्याङ्कको अकाउन्टमा पैसा छ। हो, ब्याङ्क अकाउन्टमा चाहिँ पैसा हुनु पऱ्यो। ब्याङ्क अकाउन्टमा पैसा छैन भन्यो भने उसले क्रेडिट कार्ड चलाउनु पऱ्यो। तर ब्याङ्क अकाउन्टमा पैसा छ भने उसले क्युआरबाट अथवा मोबाइल ब्याङ्किङबाट अथवा तपाईँको कार्डबाट के गर्नु पायो, उसलाई जति मन लाग्यो त्यति तिर्न पायो। भनेको चाहिँ पसलेको पनि के भयो, सेल्स त्यहाँ के भयो,
व्यवसायको पनि कारोबार बढ्यो।
कारोबार बढी भयो, व्यवसायको पनि कारोबार भयो। व्यवसायको कारोबार बढ्नु भनेको समग्र
अनि ब्याङ्कको सेवालाई चाहिँ कसरी यसले स्मार्ट बनाउँछ
अब ब्याङ्कलाई पनि कहाँ फाइदा भयो भन्दाखेरि ब्याङ्कले त ब्रिज गरे हो नि त, एउटा कस्टमर र मर्चेन्टको बिचमा सेतु बनायो हो नि त, होइन। त्यसमा होला अब अहिलेको दिनमा त ब्याङ्कलाई डाइरेक्ट बेनिफिट त छैन, तर कारोबार गर्दाखेरि मर्चेन्टको ब्याङ्कको खाता पनि त ब्याङ्कमै छ नि, होइन, कुनै न कुनै ब्याङ्कमा छ। त्यो पैसा त फेरि कहाँ आयो? मेन स्ट्रिम ब्याङ्कमै आयो नि त। इकोनोमीलाई त्यसरी गरेको छ। अनि ट्याक्स पनि के भयो, कारोबार बढ्नु भनेको यतातिर ट्याक्स पनि बढ्नु, गभर्मेन्टको रेभेन्यू पनि बढ्नु हो,
भनेपछि यसले पारदर्शिता, सुशासनमा पनि काम गर्यो।
धेरै धेरै। किन भन्दाखेरि क्यासको त तपाईँले रेकर्डै राख्न सक्नुहुन्न, डिजिटल पेमेन्टको त डिजिटल ट्रान्ज्याक्सनको त पुरै रेकर्ड भयो नि।
भनेपछि यो राजस्व कर प्रणाली जस्तो अब अहिले सरकारको लक्ष्यअनुसार राजस्व उठ्न सकिरहेको छैन। हामी बजेटको पूर्व सन्ध्यामा पनि छौँ होइन।
हजुर हजुर
यहाँ एउटा ब्याङ्कर्स पनि हुनुहुन्छ, जहाँ कुमारी ब्याङ्कसँग आबद्ध हुनुहुन्छ। भनेपछि जस्तो अहिले एउटा यहाँहरूको जो एउटा अनुभव सुझाव पनि हुन्छ राज्यलाई पनि कि सरकारको कर प्रणालीलाई व्यवस्थित आधुनिक बनाउनु पर्ने अवस्था छ भनेर आज अर्थशास्त्रीहरू, अर्थविदहरूले अथवा राजस्वका विज्ञहरूले भनिरहेको अवस्था छ भने यस्तो खालको डिजिटल ब्याङ्किङले चाहिँ राजस्व प्रणालीलाई पनि सुधार गर्न सक्छ
हजुर, धेरै माथि। किन भन्दाखेरि भनौँ न, यो भनेको त एकदम के भन्छ, पारदर्शी भन्छ नि तपाईँ, होइन, एकदम कन्साइज क्लियर हुन्छ, यसको दायाँ बायाँ गर्ने ठाउँै हुँदैन नि त। ट्रान्ज्याक्सन के हुन्छ एकदमै के भन्छ त्यसलाई, भाषा पनि भन्न आउँदैन आजकल त मलाई त।
भने कारोबारलाई अझ सहज बनायो, पारदर्शी बनायो।
सहज बनाउँछ, सहज मात्र पारदर्शी बनाउँछ भने you can have every bits and tits, के भनेको सबै कुराहरू के हुन्छ भने त देखिन्छ नि त, खातामा त्यसको सबै मुभमेन्टहरू देखिन्छ, क्लियर हुन्छ। क्यासको त कहीँ देखिँदैन, क्यास लियो दियो थाहा भएन। अब हामी कहाँ अलिकति अप्ठ्यारो छ होइन, अब प्रणाली नै हाम्रो के छ भन्दाखेरि अब मैले भन्नुहुन्न, तर हामी कहाँ कसरी ट्याक्स नतिर्ने भन्ने नैतिर जान्छ नि त, कसरी कम ट्याक्स तिर्ने भन्ने नै जान्छ होइन। तर यो ट्रान्ज्याक्सन चाहिँ अनलाइन ट्रान्ज्याक्सन भयो, डिजिटली ट्रान्ज्याक्सन भयो भने त तपाईँको कारोबार त देखियो नि त। यतातिर प्रोत्साहन गर्नेतिर लागेर ट्रान्ज्याक्सनलाई चाहिँ डिजिटली गरौँ, त्यसलाई चाहिँ रिबेट दिएर हुन्छ कि सुरुमा चाहिँ ट्याक्स फ्री गरेर हुन्छ कि होइन, त्यो गरेर प्रोत्साहन गरेर गरेको भए सायद जब मान्छेहरू युज टु हुन्छ नि, आजको दिनमा मान्छेलाई सोध्नु न मोबाइल ब्याङ्किङबाट अथवा मैले क्युआर गरेन भने युज टु भइसकेपछि त क्युआरै चलाउँछ नि, धेरैले आज त क्युआरै चलाएको छ। भोलि डिजिटल ट्रान्ज्याक्सन युज टु भएपछि त क्यासै बोक्दैन नि मान्छेले।
आज त हामी सामान्य तरकारी पसलमा अथवा सामान्य गाडा पसलमा होइन, सडक पेटीहरूमा पनि क्युआर कोडको प्रयोग गरेको देखिन्छ होइन त?
भइन्छ हो। तपाईँ एकचोटि युज टु भइसक्यो भनेपछि तपाईँ त्यही नै चिज गर्नुहुन्छ होइन, त्यसरी नै पेमेन्ट गर्नुहुन्छ। मेन स्ट्रिम अब ब्याङ्क अकाउन्टमा देखियो, अकाउन्ट लेभलमा चाहिँ तपाईँको ट्रान्ज्याक्सन भयो भने त उसको स्टेटमेन्टबाट कति कारोबार भयो भने थाहा हुन्छ नि त।
भनेपछि राज्यले कर छली, राजस्व छलीलाई पनि रोक्न सक्ने भयो नि त कमसेकम।
सक्ने भयो, एकदमै सक्ने भयो, एकदमै सक्ने भयो। किन भन्दाखेरि त statement itself will speak now, उसको कारोबार कति भयो भने।
जुन अहिले बजेटको तयारी भइरहेको छ होइन, यसतर्फ अर्थ मन्त्रालय सम्बन्धित निकायले ध्यान दिन सक्ने हो भने त
तर यतिकै इन्फोर्स गर्ने भन्दा पनि प्रोत्साहन गर्नु पऱ्यो क्या।
प्रोत्साहन गर्नु पर्यो।
यो डिजिटल पेमेन्ट एक्सेप्ट गर, तिमीहरूलाई हामी रिबेट दिन्छौँ अथवा ट्याक्स कम गर्छौँ होइन। ट्याक्स मेन स्ट्रिममा ल्याउनलाई त अलिक खुकुलो पनि बनाउनु पऱ्यो। टाइट गऱ्यो भने के हुन्छ भन्दाखेरि त मान्छे आउनै खोज्दैन नि त। आइसकिसकेपछि उनीहरूलाई चाहिँ अब इन्डियामा पनि गराएको थियो, रिबेटहरू दिएको थियो डिजिटल इकोनोमी बुम गर्नलाई। यहाँ चाहिँ रिबेट दिने चलन छ, रिबेट दिएर उनीहरूलाई मेन स्ट्रिम यतातिर ल्यायो भने त सायद त्यसपछि त एउटा स्ट्रिम बसिहाल्छ, मान्छेले पनि तिर्ने डिजिटली नै तिर्छ,
भनेको डिजिटल पेमेन्टमा करदाताहरू, नागरिकहरू प्रोत्साहित हुने वातावरण बनाउनु पर्यो होइन, निश्चित रूपमा राम्रो कुरा।
सृजना गर्नु।
डिजिटल कारोबारलाई ग्राहकको विश्वास बढाउन ब्याङ्कहरूले के कस्ता सेवाहरू विस्तार गरिरहेको अवस्था छ?
अब विश्वास भन्नाले कुन लेभलको कुरा गर्ने होइन, हामी ट्रान्ज्याक्सनलाई सेक्युरिटीको कुरामा हेर्ने हो कि सर्भिसको कुरामा हेर्ने हो कि होइन। अब हामीले यो डिजिटल सँगसँगै के पनि भयो बिचमा भन्दाखेरि फ्रडहरू पनि एकदमै बढ्यो, तपाईँले पनि सुन्नुभयो होला होइन। कसैले वाट्सएपमा फोन आउने केएबिसीबाट भन्ने, तपाईँलाई चाहिँ 25 लाख पऱ्यो, 50 लाख पऱ्यो भन्ने, यो कुराहरू पनि धेरै भयो। र मान्छेले के पनि गर्यो भन्दाखेरि प्रलोभनमा परेर आफ्नो ब्याङ्कको मोबाइल ब्याङ्किङको पासवर्ड, युजर नेम, ओटिपी सबै सेयर गर्यो। अनि सेयर गर्दा के भयो भन्दाखेरि तपाईँको मोबाइल ब्याङ्किङ अब मेरो हातमा आयो, अब मैले के गरेँ, तपाईँको फन्ड त मैले चलाइदिएँ। फ्रड त यो एकदमै बढेको थियो।
भनेको डाटाहरू चोरी हुन सक्ने, खातामा गएर
डाटा होइन, तपाईँको युजर तपाईँको के भयो भन्दाखेरि तपाईँ यो यसो भनौँ लेम्यानले बुझ्दाखेरि तपाईँले क्यास चाहिँ सिधै तपाईँले उसको हातमा दियो क्या, फ्रडको हातमा दियो। मोबाइल भनेको के हो भन्दाखेरि मोबाइल त सेक्योर छ।
यसबाट कसरी सुरक्षित रहने? तपाईँले यो एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो। आम नागरिकलाई एउटा कौतूहलता छ, अन्यल पनि छ, यदि त्यो पैसा हराउँछ कि, जस्तो अब मोबाइल ब्याङ्किङ, क्युआर कोड लगायतबाट हुने कारोबार कति सुरक्षित छ आफैमा, र अनि त्यताबाट कहिलेकाहीँ चाहिँ डबल कारोबार हुने, पैसा हराउने अथवा भनौँ न भनेको बेलामा त्यो क्युआर कोड सिस्टमले काम नगर्ने जस्ता धेरै गुनासोहरू पनि ग्राहकहरूको छ।
हजुर, यसमा दुईवटा पाटोले हेरौँ हामी।
एज अ ब्याङ्क हामी के गर्न सक्छौँ, एज अ कस्टमर हामी के गर्न सक्छौँ? ब्याङ्क आफै एक्लैले गरेर हुने पनि होइन, कस्टमरले पनि गरेर पनि हुँदैन। हामी के गर्छौँ, दुईवटा किसिमको, एउटा भनेको ब्याङ्कले जुन टेक्नोलोजी एडप्ट गर्दैछ त्यो टेक्नोलोजी चाहिँ 100% प्रुफ छ कि छैन भन्ने कुरा होइन। पहिला के हुन्थ्यो र अहिले के हुन्छ भन्दाखेरि अहिले चाहिँ हामी कस्टमर रेजिस्टर गर्दाखेरि होइन, तपाईँले जुन नम्बर ब्याङ्कलाई दिनुभएको छ त्यही नम्बरबाट रेजिस्टर्ड भएको हो कि छैन, त्यही नम्बर युज भएको छैन भनेर आजकल हामी एसएमएस भ्यालिडेट गर्छौँ। पहिला पहिला भनेको त्यो एसएमएस भ्यालिडेसन हुँदैन थियो। भनेपछि मैले मोबाइल ब्याङ्किङमा रेजिस्टर गरिसकेपछि अब यसबाट मोबाइल ब्याङ्किङ मेरो कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङबाट सबभन्दा पहिला एसएमएस जान्छ। एसएमएस जाँदाखेरि त्यो सिमको नम्बर पनि जाने भयो। अनि अब के गर्छ भन्दाखेरि मकहाँ भएको सिम नम्बर जुन चाहिँ नम्बर छ र मोबाइल ब्याङ्किङबाट मोबाइलबाट सिमबाट आएको जुन चाहिँ मेसेजबाट एसएमएसबाट आएको मोबाइल नम्बर भ्यालिडेट गर्छ। त्यो भ्यालिडेट हुने बित्तिकै अब के भयो भन्दाखेरि तपाईँले पाउनुभयो भने पनि, मेरो क्रेडेन्सियल पाउनुभयो भने पनि तपाईँले चाहिँ त्यो भ्यालिडेट हुँदैन र तपाईँको रेजिस्ट्रेसन फेल खान्छ। भनेपछि टेक्निकली हामीले के गर्यौँ भन्दाखेरि जुन सिम नम्बर ब्याङ्कलेमा रेजिस्टर छ त्यही सिम नम्बरबाट मेसेज आयो कि आएन त्यो हेर्ने बित्तिकै एक किसिमको त 100% प्रुफ के भयो भन्दाखेरि जबसम्म म तपाईँलाई मेरो डिभाइसै दिँदिनँ, मेरो मोबाइल मेरो सिमै दिँदिनँ, तबसम्म तपाईँले अब उसको इन्फर्मेसन आफ्नो बनाउन सक्नु भएन, नम्बर वान। त्यो हुने बित्तिकै के भयो भन्दाखेरि फ्रडले तपाईँको मोबाइल नम्बरको, तपाईँको मोबाइल ब्याङ्किङको क्रेडेन्सियल नै पायो, तपाईँको युजर नेम पनि पायो, पासवर्ड पनि पायो, ओटिपी पनि पायो भने पनि अब उसले चाहिँ अर्को सिमबाट चलाउनु पाएन। एक नम्बरको प्रुफ त ती नै भइसक्यो।
यस्तो अवस्थामा ग्राहकले के गर्ने त, अथवा सम्बन्धित व्यक्ति जस्तो कहिलेकाहीँ के हुन्छ भने कारोबार गरेको हुन्छ, पैसा पनि काटेको हुन्छ, तर भुक्तानी भइरहेको हुँदैन।
यो चाहिँ टेक्निकल ग्लिचेसहरूले हुने हो होइन, यो चाहिँ फ्रडसँग रिलेटेड छैन। यसमा चाहिँ कहिलेकाहीँको सिस्टम हुन्छ नि, हामी प्लेन ल्यान्ड गर्ने बेलामा कहिलेकाहीँ प्रब्लम भएर प्लेन घुम्या घुम्या गर्छ नि आकाशमा होइन।
यस्तो अवस्थामा सम्बन्धित ब्याङ्कहरूले आफ्ना ग्राहकहरूलाई, अस्ति हामी एकजना विज्ञसँग यो प्रश्न गरेका थियौँ, उहाँले के भन्दै हुनुहुन्थ्यो, सम्बन्धित ब्याङ्कले आफ्ना ग्राहकहरूलाई कमसेकम साक्षरताको तहमा अथवा सूचना दिने अथवा त्यो कार्ड दिँदैखेरि तपाईँले यो कसरी काम गर्नुहोला होइन, आम नागरिकलाई थाहा हुँदैन नि त, कारोबार त बढिरहेको छ, हामी सामान्य सामान्य नागरिकको जीवनमा ठोक्यौँ होइन, सामान्य व्यक्तिहरू जसले दैनिक कारोबार आफ्नो एउटा जीवनयापन गरिरहेका छन्, सामान्य व्यवसाय गर्छन्, तर त्यस्ता व्यक्तिहरूलाई क्युआर कोड दिँदा अथवा भनौँ हामीले चाहिँ एटिएम कार्ड दिँदा अरू किसिमको ब्याङ्कको सुविधाहरू डिजिटल सेवाहरू विस्तार गर्दाखेरि सम्बन्धित ब्याङ्कले कमसेकम सूचनाहरू दिने, जानकारी दिन सक्यो भने अझ सुरक्षित हुन सक्छ कि?
हजुर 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 हो, ए एकदम एकदम तपाईँले सही कुरा गर्नुभयो। किनभने यो पद्धति, यो टेक्नोलोजी नयाँ हो नि त नेपालको लागि, होइन? सबैजना अभ्यस्त भइसकेका छैनन्, के हुँदा के हुन्छ भन्ने कुरा पनि थाहा छैन। मान्छे डराउँछन्, ए ल पैसा गयो भने त ल मेरो त पैसै फर्केर आउने होइन कि भन्ने पनि डराउँछ। तर त्यस्तो होइन, प्रब्लम हुँदै हुँदैन भन्न त सकिँदैन। म त्यत्रो वर्ष भइसक्यो होइन यो फिल्डमा लागेको, आजको दिनमा पनि तपाईँ यस्तो फुल प्रुफ सिस्टम बनाउन सक्नुहुन्न भन्दाखेरि सक्दिनँ, किनभने यसमा त धेरै कुराहरू एन्टिटीहरू इन्भल्भ भएको हुन्छ र काहीँ न काहीँ कहिलेकाहीँ गडबड भएको हुनसक्ला, सधैँ त हुँदैन, कहिलेकाहीँ हुनसक्छ। त्यो केसमा के भन्दाखेरि चाहिँ ग्राहकको पैसा हराउँदैन। एउटा चाहिँ के इन्स्योर गर्नु पऱ्यो भन्दाखेरि मैले जेन्युनली तिरेको पैसा हो भने यदि त्यो कहिलेकाहीँ चाहिँ के हुन्छ भने उता ब्याङ्कमा नजाला, कहिलेकाहीँ तपाईँले पनि अनुभव गर्नुभयो होला नि, एटिएमबाट पैसा झिक्न खोज्यो, अकाउन्ट चाहिँ डेबिट भयो, टुङटुङ बजिसक्यो, तर एटिएमबाट पैसा आएको छैन, तर त्यो पैसा त ब्याङ्कले हेरेर फेरि फर्काएको छ नि त, फर्काइदिन्छ भने फर्काउँछै फर्काउँछ होइन। यस्तै गरिकन मैले कहिले
यो कुरा नागरिकलाई विश्वास दिलाउन आवश्यक छ।
एकदम दिलाउन आवश्यक छ, गरे पनि छ। यसमा यो ब्याङ्क भनेको भनौँ न, यो त एकदम इन्ट्रेस्टेड के भन्छ यसलाई, विश्वासिलो ट्रस्टेड संस्था हो क्या।
मतलब ट्रस्टेड संस्था हो नि त, एउटा विश्वासिलो संस्था हो,
यसले ब्याङ्क कस्टमरको पैसा अपचलन गर्छ, यसले चाहिँ पैसा ब्याङ्कले चाहिँ कस्टमरको पैसा खान्छ भन्ने हुँदै होइन, होइन। त्यो भ्रम छ होइन, कता कताबाट के निस्किन्छ, तर त्यो हुँदै होइन।
त्यो भ्रममा पर्नु भएन।
हामी इन्भेस्टिगेट गरेर
ब्याङ्कसँग आम नागरिकको विश्वास ट्रस्ट सधैँ रहिरहेको छ। म यहाँसँग आउँछु।
आउँछ लाग्छ।
दर्शकवृन्द, हामी digital banking awareness month season 2 अन्तर्गत यतिखेर आम नागरिकलाई डिजिटल ब्याङ्किङको प्रयोग अभ्यासको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा कुमारी ब्याङ्कका chief digital banking officers Anish Tamrakar हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको प्रस्तुति डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 2 मा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा कुमारी ब्याङ्कका chief digital banking officers Anish Tamrakar हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हजुर
जस्तो यहाँले अघि डिजिटल ब्याङ्किङको महत्त्व, यसको आवश्यकता, जुन जुन सरकारले गर्नुपर्ने कामहरू बताइरहनु भएको छ भन्दाखेरि डिजिटल कारोबारमा पनि जोखिम भइरहेको छ अनि असावधानी छ भन्ने आम नागरिकलाई विश्वास दिलाउने कसरी एउटा पाटो। अर्को बेला बखतमा यो ह्याकरहरूले विभिन्न खालको चाहिँ एटिएम चोरी गरेको अवस्था होइन न्युजमा आउँछ र जहाँ विदेशी नागरिकहरू पनि संलग्न भएको भन्ने कुरा सुनिन्छ। यस्ता किसिमको कुराहरूमा नागरिकलाई कसरी एउटा विश्वासमा लिने, यहाँहरूले कसरी काम गर्नुभएको छ?
अब अहिले म पनि भनिहालेँ एउटा समग्र ब्याङ्कमा अहिले त हामीले पहिला चाहिँ फ्रड कसरी रोक्ने भन्नेतिर हो।
मैले समग्र ब्याङ्कहरूको बारेमा गरेको।
एक लेभलको फ्रडलाई रोक्ने त ब्याङ्कले गरि नै सकेको छ भनौँ न। पहिला पहिला तपाईँले कार्ड हेर्नुभएको भए त्यहाँ चिप हुँदैन थियो होइन, म्याक्स टाइप कालो मात्र हुन्थ्यो। अनि फ्रड बढ्न थाल्यो भनेपछि भिजा कार्ड मास्टर कार्डहरूले के गर्यो भन्दाखेरि चिप इन्ट्रोड्युस गर्यो। चिपले के गर्यो भन्दाखेरि त्यो फ्रडलाई काउन्टरफिट गर्नबाट बन्द गर्यो, रोक्यो। कार्डको काउन्टरफिटिङ पहिला खुब हुन्थ्यो भनेपछि तपाईँको कार्ड पाउने बित्तिकै तपाईँले नेपालमा पनि सुन्नुभयो होला, कार्ड पाउने बित्तिकै कसैले यो कार्ड कालोको भागको स्वाटो रिड गरिदियो भने तपाईँको डेटा उसले पायो। अब त्यसलाई सेक्योर गर्न के भयो, कार्डमा तपाईँले हाम्रो सिम जस्तो चिप देख्नुहुन्छ, त्यो भएपछि त्यो कपी गर्न सकेन, त्यो त्यसमा इन्क्रिप्टेड डेटा हुन्छ, इन्क्रिप्टेड डेटा भएपछि कपी गर्न सकेन। टेक्निकली के गर्दैछ सबैले, जति पनि प्लेयरहरू छन् अथवा ब्याङ्कहरू छन् अथवा भिजा मास्टर कार्ड जस्तो एसोसिएसन छ अथवा फोन पेहरू छन् अथवा कोही पनि पिएसपीहरू छ, उनीहरूले सकभर त हामी जति सक्छ थाहा पाएको जति उनीहरूले सेक्युरिटी एस्पेक्टमा बढाइ नै रहेछ। ब्याङ्कले के गर्यो, मोबाइल ब्याङ्किङमा पछिल्लो मोबाइल ब्याङ्किङ एकदमै बढ्न ऱ्यापिड बढ्न थालेपछि फ्रड हुन थाल्यो। मान्छेलाई फोन गरेर तपाईँको यो म भ्यालिडेट गर्न खोजेको म ब्याङ्कबाट हो भनेर फोन गरेर होइन के गर्यो, तपाईँको युजर नेम पनि लियो, पासवर्ड पनि लियो, अनि तपाईँको मोबाइल ब्याङ्किङ मैले पाएँ, मैले तपाईँको अकाउन्ट पाइसकेपछि त मैले जे पनि गर्ने भयो। त्यो लेभललाई प्रोटेक्सन गर्नलाई एक लेभलको प्रोटेक्सन हामीले टेक्निकली गऱ्यौँ। तरै पनि यदि मान्छे अवेर भएन भने के हुन्छ त भन्दा दुर्घटना घट्छ। अवेरनेस नभएन भने त हुने हो। अवेर भयो भने त कसैले तपाईँले फोन गरिरहेछ, तपाईँलाई चाहिँ म केबिसीबाट तपाईँले 25 लाख पाउनुभयो भन्दाखेरि त झस्किनु पर्ने हो नि, त्यतिकै त पैसा पाउँदैन।
डिजिटल ब्याङ्किङको विषयमा जस्तो स्थानीय पालिकाहरू, स्थानीय विद्यालयहरूमा होइन स्थानीय नागरिक समाजहरूले पनि र ब्याङ्कसँग मिलेर एउटा सहकार्य गर्न सक्छन् होइन त।
हजुर साँच्चै एकदमै एकदमै यो राष्ट्र ब्याङ्कले बिचमा पनि
स्थानीय विद्यालयहरू छन्, अब नेपाल राष्ट्र ब्याङ्कको आफ्नो खालको सहकार्य गरिरहेको छ भन्दाखेरि मैले भन्नु खोजेको के भने सम्बन्धित ब्याङ्कहरूले आफ्नो शाखा कार्यालयहरू हुन्छन् अथवा आफ्नो सेवाहरू भइरहेको भन्ने त्यहाँ स्थानीय पालिकाहरू छन्।
हजुर हजुर हजुर
अहिले त प्रदेश सरकारको आफ्नै महत्त्व छ, पालिकाहरूको आफ्नै खालको महत्त्व भएको बेलामा स्थानीय तह पालिकाहरू अथवा स्थानीय विद्यालयहरूबाट पनि यो खालको साक्षरता बढाउने काम गर्न सकिन्छ।
गरि पनि रहेछ ब्याङ्कले डिजिटल अवेरनेस भनेर गरि पनि रहेछ होइन। ब्याङ्कले टाइम टाइममा डिजिटल हामीले ठाउँ ठाउँमा गएर गराए पनि छौँ, योभन्दा अगाडि पनि कलेजहरूमा गरेका छौँ, अहिले पनि सायद तपाईँहरूसँग मिलेर कलेजहरूमा अवेरनेसको क्याम्पेनहरू के हो, कसो हो, फ्रड के हो, कसरी गर्ने भन्ने कुरा, यसले के गर्छ भन्ने कुराहरू गरि नै रहेछौँ। राष्ट्र ब्याङ्कले त्यतिकै नै पुस पनि गरिरहेछ। हिजो अस्ति पहिला पनि तपाईँको एनटिसीले पनि फोन गर्दाखेरि अथवा एसएमएसमा मेसेजहरू पुस नै गरिरहेछ। यो अब नयाँ भएकोले यसलाई चाहिँ अलिकति हामीले अवेरनेस चाहिँ अलिक म्यासिभ गर्नै पर्ने छ, किनभने मान्छे सजिलैसँग के हुन्छ कि हामी नेपाली हौँ, सोझा छौँ भन्ने बित्तिकै पत्याइहाल्छौँ अनि फसिहाल्छौँ क्या। त्यो कुरालाई चाहिँ चिर्न जरुरी नै छ। त्यसलाई चाहिँ ब्याङ्कहरू मिलेर ब्याङ्क दिनै पऱ्यो एकदमै एकदम।
त्यसको लागि चाहिँ ब्याङ्क सम्बन्धी संस्थाहरूले सूचना जानकारी प्रशस्त गराउन आवश्यक छ
न्युज मेन चाहिँ तपाईँहरूको रोल बढी छ, किनभने तपाईँहरूको जुन पहुँच छ नि, मिडियाको पहुँच, किनभने मिडियाले नै सजिलो एकदम राम्रो रोल खेल्न सक्छ लाग्छ मलाई। किनभने यो काम ब्याङ्कको मात्र पनि होइन, होल एज अ सोसाइटी हामीले यसलाई सेक्योर गर्ने हो, नयाँ कुरा हो। त्यसले गर्दाखेरि मिडिया हाउसले पनि के गरिदिन सक्यो भन्दाखेरि यदि वित्तीय साक्षरता छ तपाईँले गरिरहनु भएको छ, अरू सबैले वित्तीय साक्षरता, वित्तीय सम्बन्धी जो जोखिमहरू यो तपाईँहरूले स्पष्ट रूपमा जनताहरूले राखिदिनु भयो भने त बुझ्यो नि, बुझिसकेपछि त फ्रड हुने चान्सेस कमै भयो। So not only banks, not only regulators, not only NBA, सबैले गरिदियो भने, स्कुलमा पढाउँदाखेरि पनि पढाइदियो भने, किनभने यो कुराहरूलाई त जति सक्दो हामीले चाँडो फिजाउनु पर्ने छ नि त। अवेरनेस त एउटाले मात्र गऱ्यो भने के हुन्छ, awareness will reach there but will reach at a very slow space होइन, तर सबैले गरिदियो भने त एकैचोटि पुग्छ नि त।
अनि सबैको एउटा जिम्मेवारी रह्यो होइन।
सबै
अब डिजिटल ब्याङ्किङलाई भरपर्दो सुरक्षित बनाउनलाई ब्याङ्कहरूले कस्तो खालको सिस्टम डेभलप गरिरहेका छन्, के छ अवस्था?
सबैले आफ्नो आफ्नो तर्फबाट सिस्टममा इन्हान्समेन्टहरू गरि नै रहेछ। अहिले भने एउटा इन्हान्समेन्ट त हामीले त्यो गरि नै राख्यौँ, अवेरनेसको कुराहरू गरि नै रहेछौँ। एउटा किसिमको त राष्ट्र ब्याङ्कले पनि लिमिटहरू हालिदिएको छ, जति पाएन त्यति। मैले मेरो मोबाइल ब्याङ्किङ पाएँ भन्दैमा दिनमा मैले अकाउन्टै साफ अफ, मेरो अकाउन्टै एम्टी गर्न सक्दिनँ मैले, त्यहाँ लिमिटहरू छ, per transaction limit, per day limit, per month लिमिटहरू छ। त्यो लिमिटले पनि के हुन्छ भन्दाखेरि एक लेभलको त्यो अमाउन्टसम्मको जोखिम चाहिँ न्यूनीकरण नै गर्छ। किन भन्दाखेरि मेरो अकाउन्टमा चाहिँ 50 लाख छ, म 50 लाख स्वाट्ट लान सक्दिनँ। मोबाइल ब्याङ्किङ मेरो तपाईँले पाउनै भयो भने पनि त्यो लिमिटहरूले गर्दाखेरि त्यहाँ एउटा एक किसिमको चाहिँ सिक्युरिटी छ। तर त्यो भन्दैमा चाहिँ होइन, तर दुईवटा कुरा अहिले भने नि, एउटा ब्याङ्क आफैले पनि आफ्नो सिस्टममा इन्भेस्ट गरिसकेको छ, एक लेभलको फ्रड अब रोकिसकेको छ। अब यहाँ अब के आयो फ्रडको, अब अर्को लेभल आयो क्या, तपाईँले ह्याकरले ह्याक गर्ने होइन, अथवा प्रलोभन दिएर तपाईँको मोबाइल ब्याङ्किङ पुरै चलाइ लिइदिने भन्दा पनि अहिले त के कस्तो आएछ भन्दाखेरि, म अस्ति भर्खर पनि एउटा केस आएको थियो, तपाईँहरूलाई चाहिँ फोन गरेर अथवा एसएमएस पठाएर कुनै एउटा सामानको प्रलोभन देखाउँछ, 1 लाख पर्ने सामान 50,000मा पाउँछ भनेर होइन, अनि उसले क्युआर पठाइदिन्छ अथवा ब्याङ्क अकाउन्ट पठाइदिन्छ र 50,000मा पाउने भएपछि के गर्छ मान्छेले, लोभिएर पैसा हालिदियो, त्यो कहिले पनि आउँदैन, त्यो मान्छे फेरि ट्रेसेबल हुने, त्यो किसिमको प्रलोभनमा पनि हामी पर्नु हुँदैन।
कुनै पनि नागरिक त्यस्तो किसिमको प्रलोभनमा अथवा अन्यलमा दुविधामा पर्नु भएन। त्यस्तो भने सम्बन्धित ब्याङ्कलाई उहाँहरूले अथवा टेलिफोन गर्नुपऱ्यो अथवा ब्याङ्कको सम्बन्धित कार्यालयमा, शाखा कार्यालयमा होस् वा ठाउँमा गएर बुझ्न सकिन्छ।
सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो, यस बुझ्न सकिन्छ। हजुर हजुर।
त्यो आम नागरिकलाई यो एउटा चाहिँ उहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। त्यस्तो खालको अन्यल, भ्रम होइन, त्यस्तो लाग्ने बित्तिकै सम्बन्धित ब्याङ्कमा गएर बुझ्न सकिन्छ।
कसैले पैसा माग्यो भन्दैमा फ्याट्ट दिइहाल्नु चाहिँ भएन, चिन्नु पऱ्यो, बुझ्नु पऱ्यो, यो किन हो कि पहिला पहिला के भएको थियो भन्दाखेरि तपाईँले पनि सुन्नुभयो होला, फेसबुकबाट म चिनेको मान्छे जस्तो गरेर मेरो अर्को फेसबुक प्रोफाइल बनाइदिएको छ, त्यहाँबाट चाहिँ पैसा रिक्वेस्ट गरेको छ, अनि मैले रिक्वेस्ट गरेँ भनेर मेरो साथीले फ्याट्ट पैसा हालिदिएको छ त्यो फल्ना अकाउन्टमा, मलाई पनि होइन, म पनि होइन, होइन। त्यसरी आउने बित्तिकै कसैलाई यकिन नगरिकन पैसा नपठाउँ, यकिन गरेर मात्र पैसा पठाउँ। अब पैसा पठाइसकेपछि त ब्याङ्कले त ल तपाईँले पठाउनु भयो गल्ती भएछ भनेर फर्काउँदैन, त्यसको आफ्नै प्रक्रियाहरू छ। ब्याङ्कले त्यसै कसैको अकाउन्ट त्यसै डेबिट गरेर तपाईँलाई फ्याट्ट दिन पनि सक्दैन, ब्याङ्कको त्यो नियमले अलाउ पनि गर्दैन। सो अलिकति यकिन चाहिँ हुनु पऱ्यो, कस्टमर आफै पनि जागरुक हुनु पऱ्यो भन्छ मेरो चाहिँ।
अनि सर अर्को एउटा प्रश्न, जस्तो mobile banking, QR code, IPS, connect IPS मार्फत दैनिक कतिसम्म कारोबार भइरहेको अवस्था छ, गर्न सकिन्छ होइन? यसमा राष्ट्र ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुनै सीमा तोकेको हुन्छ कि हुँदैन?
छ एकदमै। यसमा चाहिँ कस्तो गरे हुन्छ भन्दाखेरि एकचोटि कारोबार गर्दा कतिसम्म गर्ने, दैनिक कति कारोबार अलाउ गर्ने, अथवा अनि महिनामा कति, मन्थली कति गर्ने भन्ने कारोबार तोकिदिएको छ। त्यही तोकेको आधारमा ब्याङ्कले पनि गरेको छ। जस्तै कुमारी ब्याङ्कले के गरेको छ भन्दाखेरि मोबाइल ब्याङ्किङबाट तपाईँले कुनै पनि ब्याङ्कमा एकचोटिमा फन्ड ट्रान्सफर गर्नु पऱ्यो, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा खातामा रकमान्तर गर्नु पऱ्यो भने एकचोटिमा 1 लाख, दिनमा 10 लाख होइन, र महिनामा दिनमा 3 लाख र महिनामा 10 लाख मोबाइल ब्याङ्किङबाट गऱ्यो भने चाहिँ होइन। त्यस्तै गरेर तपाईँले चाहिँ वेब युज गर्नुभयो भने भन्दा कम्प्युटर युज गरेर डेस्कटप युज गरेर गर्नुभयो भने चाहिँ त्यसरी चाहिँ दिनको 10 लाख, एकचोटिको 10 लाख, दिनको 20 लाख, महिनाको 50 लाख, त्यसरी यो राष्ट्र ब्याङ्कले पनि तोकिदिएको नियमहरू हुन्। दैनिक अथवा तपाईँको चाहिँ मन्थली नियम राष्ट्र ब्याङ्कले तोकिदिएको छ, त्यही नियमभित्र बसेर ब्याङ्कले चाहिँ गरिरहेको छ।
कुमारी ब्याङ्कले digital banking, mobile banking, internet ब्याङ्किङमा के कस्ता सेवाहरू विस्तार गरिरहेको छ अहिले यति बेला आम नागरिकलाई अथवा कुमारी ब्याङ्कका ग्राहकलाई, समस्त प्रयोगकर्तालाई के भन्न चाहनुहुन्छ?
अब यसमा समग्र मोबाइल ब्याङ्किङमा भनौँ अथवा इन्टरनेट मोबाइल ब्याङ्किङ भनौँ, हामी आजकल ओम्नी ब्याङ्किङ भन्छौँ। मोबाइल ब्याङ्किङमा चाहिँ लगभग सबैले दिने नै रहेछौँ होइन, एउटा utility payment, fund transfer, balance certificate. अब हामीले के अलिक फरक गरेका छौँ अरूभन्दा अलिक फरक गरेका छौँ भन्दाखेरि कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङमा चाहिँ तपाईँको यो दुई तिनवटा चिज चाहिँ पृथक छ। एउटा हामीले फोन लोन भन्ने छ, भनेको मतलब के भन्दाखेरि यदि कुनै कस्टमरले कुमारी ब्याङ्कमा खाता खोलेको छ र त्यो खातामा चाहिँ कारोबार चाहिँ राम्रोसँग गरिरहेछ भन्दाखेरि उहाँले यिनै डिजिटल लेन्डिङ तुरुन्त पाउन सक्नुहुन्छ। यिनै उहाँ चाहिँ फेरि पहिला के हुनु पर्यो, उहाँको स्कोरिङहरू मिलेपछि उहाँले मोबाइलबाटै, कुमारी ब्याङ्कको मोबाइलबाटै सिधै उहाँले के गर्न सक्नुहुन्छ, आफ्नो खातामा लोन लिन सक्नुहुन्छ। कहीँ जानु परेन, ब्याङ्क जानु परेन, कागज भर्नु परेन, केही पनि गर्नु परेन। इन्स्टेन्ट के हुन्छ भन्दाखेरि तपाईँलाई लोन चाहिएछ भने तपाईँको कारोबार हेरिकन, तपाईँको हिस्ट्री हेरेर सिस्टमले आफैले तपाईँले अप्लाई गर्ने बित्तिकै तपाईँको खातामा आउँछ। त्यो एउटा हाम्रो फोन लोन भयो होइन, थोरै ब्याङ्कले गरेको छ, त्यसमध्ये कुमारी ब्याङ्क पनि हो। अर्को भनेको फोन लोनै मार्फत तपाईँले कुनै पसलमा जानुभयो कुमारी ब्याङ्कमा, त्यो गएर तपाईँलाई सामान मन पऱ्यो तर तपाईँको ब्याङ्क खातामा पैसा छैन भनेपछि तपाईँ फोन लोनको लागि एलिजिबल हुनुहुन्छ, त्यतिखेर नै तपाईँले बाई now pay later गरेर त्यही धेरै क्युआर गर्दाखेरि लोनबाट तपाईँले सामान किन्न पाउनुभयो, त्यो एउटा भयो। कुमारी ब्याङ्कको मोबाइल एप युज गरेर तपाईँले लोन लिन पाउनुहुन्छ, तपाईँको मुद्दती खाता छ ब्याङ्कमा होइन, लोन अगेन्स्ट एफडी लिन पाउनुहुन्छ। लोन अगेन्स्ट एफडी लिइसकेपछि तपाईँलाई पुगेन, इन्हान्स गर्नु पऱ्यो, रकम थप्नु पऱ्यो, लोन रकम थप्न सक्नुहुन्छ होइन। त्यस्तै गरिकन तपाईँले अब रिकरिङ डिपोजिट खोल्न सक्नुहुन्छ। अर्को गरिकन के पनि छ भन्दाखेरि अर्को चाहिँ हामीले कार्डहरू, तपाईँले कार्ड हरायो अथवा तपाईँले कार्ड ब्लक गर्नु मन लाग्यो, कार्ड ब्लक पनि कुमारी मोबाइलबाट तुरुन्त कार्ड ब्लक अनब्लक पेमेन्ट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ अलिक फरक अरूभन्दा चाहिँ। अरू चाहिँ अब प्लेनको टिकट किन्ने, बत्तीको पैसा तिर्ने, स्टेटमेन्ट हेर्ने, यो सबै छँदै नै छ।
हस्, यहाँले एकदम महत्त्वपूर्ण चाहिँ डिजिटल ब्याङ्किङ अवेरनेसको बारेमा देशले नागरिकको तहमा गर्नुपर्ने कामहरू, विद्यालय होइन, त्यसै गरी विभिन्न स्थानीय तह पालिकाहरूले गर्दै आएको कामहरू अथवा कुमारी ब्याङ्कले विभिन्न क्षेत्रमा यहाँले शाखाहरूमाबाट अथवा आफ्नो कारोबार विस्तार गरेको कुराहरू भन्नुभएको छ। आम नागरिकलाई यहाँले जुन खालको सूचना प्रवाह गर्नुभयो यसको लागि पनि यहाँलाई धन्यवाद।
हस्, thank you, नमस्ते।
दर्शकवृन्द, आज हामीले digital banking awareness month season 2 अन्तर्गत हामीसँग यतिखेर कुमारी ब्याङ्कका चिफ डिजिटल ब्याङ्किङ अफिसर अनिष ताम्राकारसँग कुराकानी गऱ्यौँ। आजको लागि समय पुरा भएको छ, हामी बिदा माग्छौँ। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी बैंक लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।